हाम्रो फेरि अर्को भ्लगमा स्वागत छ। तिमी नभन्नु नि होइन। हिजो हामीले आलु चाहिँ टिपेको हो, आमाले चाहिँ खन्नु भएको हो। अनि हिजै स्वागत गर्नु चाहिँ बिर्सेछौँ, बिर्सेपछि अनि अहिले स्वागत गर्दैछौँ कि रात पनि पर्न आँट्यो। त्यसैले अब हेर्नु न तपाईँहरूलाई आलु कस्तो लाग्छ हाम्रो। ठुल्ठुलो एउटा त स्याउ जत्रै छ। आइसमा र म भएर टिपेको। उता हेर्नु नि, उता हेर्नु नि। आफ्नो नाम भन्नु के हो?
आयुष्मा राई।
म चाहिँ लिम्बू है फेरि। हेर यो राख्नु नि स्याउ। साथीहरू क्या हो यो त?
साथीहरू यो चाहिँ हो।
यसो नखिच्नु अरू। खाऊ भन्दा
आमा।
नानी आलुमा के चढ्या?
आलुमा चढ्नु भयो।
आलुमा नपस्नु नानी, आलुमा नपस्नु, यता आउनु यता।
सागमा पनि के बनाएको
आलु
के बनाएको? एकदमै स्याउ जस्तै छ नि। यत्रो मोटो। आफ्नो कपाल ताने।
खै छोड्नु त नानी, उठ्नु त सानो, यता माथि जानु। मुसा पनि लागेको रहेछ हौ यो। के भयो?
कस्तो गड्डा भयो कि?
मुसा आएको छ नि, मुसाले खानु
यहाँ टिप न हौ आइसमा। ए भित्रै पसी गयो कि।
काट्यो? के भयो?
को बोल्दैछ? अहिले म नि
नगर्नु न भनेको झन् आलुमा अघिदेखि।
भनेको
उतापट्टि जानु न नानी, उतापट्टि। गुड।
हामी त अघि दाजु तिमीले भन्ने गीत बनाएको दाजु
ठ्याक्कै जब भिडियो सुरु भयो नि त्यहाँदेखि आलु हराएको।
नायो नायो पहिला आलु आलु।
ल
यस्तो गीत होइन, यस्तो गीत होइन, यस्तो होइन, यस्तो होइन। ओकाने कासी ओरेर वास्ता ओकाने खासी वाथा वास्ता यहाँ राख न।
ल चुप त।
आमा
कति छिटो भरेको यो?
साथीहरू हेर्नु मेरो आलु स्याउ पो छ नि साथीहरू। आलु यो आइसमा चाहिँ लाउनु भएन।
म काट्थेँ।
मलाई राख्नु ठुलो ठुलो अहिले म नि यो स्याउ जस्तै छ नि, यत्रो छ स्याउ, यो त बयर पो हो, बयर जस्तै छ त्यो। साथीहरू यो चाहिँ हाम्रो 5 केजी आलु रोपेको। हेर्नु त यो आलुदेखि चाहिँ नि आलु चप प्याजी अनि फ्रेन्च फ्राई बनिन्छ कि। तपाईँहरूलाई चाहिँ फ्रेन्च फ्राई भनेको के होला भन्नुहुन्छ होला। त मैले फोनमा देखेको कि आलुदेखि नि भुजुरी बनाउनुहुन्छ नि, हो त्यसरी सेपमा काटेर अनि यो कराई तातो तातो के के गरेर पकाइदिनुहुन्छ कि। अनि एकचोटि अस्ति मम्मीलाई भनिरहेको थिएँ अनि बनाउनु भयो अनि मिठो हुन्छ, मलाई चाहिँ मम्मीलाई पनि मिठो हुन्छ भन्नुहुँदै थियो। आलु चपहरू चाहिँ हुन्छ के के बनिन्छ कि आलुदेखि त, तर मलाई थाहा छैन कि के के बनिन्छ भनेर। अनि म एउटा तपाईँहरूलाई आलु देखाइदिन्छु ल। यो चाहिँ मलाई साथीहरू यो निकालिदिनु भएको थियो कि म स्याउ जत्रै आइसमा र म स्याउ जत्रै पाला पछि भन्नु थालेको थिएँ। साँच्ची आलु चप बनाउने?
नखाने अनि?
म त खाने नि, अलिक ठुलो अलिक धेरै बनाउनु ल आमा, म खान्छु क्या। अस्ति सारीले पनि आलु चप बनाउनु भएको अरे कि, तेल धेरै हाल्नुभयो कि मिठो नै भयो।
यतिले पुग्छ?
साथीहरू हेर्नु त आलु पुग्छ होला हौ।
पुग्छ। के
अब म तपाईँलाई थोरै थोरै सिकाइदिन्छु ल। साथीहरू यो चाहिँ नि आलु चप बनाउने क्या आज। अनि पहिला यसलाई यसको बोक्रा नि छिन्नु भयो, छिन्नु कि के भन्छ आमा नेपालीबाट बिर्सिरहेँ।
बोक्रा उकाउनु छिन्नु।
बोक्रा उकाउनु भयो अनि यसलाई यसरी काट्नु हुँदैछ।
काटेको सानो मसिनो।
धुनुपर्छ नि फेरि, तपाईँहरूले त बोक्रा तासेर यति काट्नुपर्छ भन्नुहुन्छ होला, धुनुपर्छ अनि यसलाई यसरी काट्नुपर्छ है।
कति सबै बाङ्गो काटेको
बाङ्गो भए पनि के र, धेरै स्टाइल देखाउने होइन।
कति ढिलो नानी? हामीले काट्नु थियो अनि पर्खेर ल्याएको।
साथीहरू काटिराख्नु भएको छ यो चाहिँ। अब काटिसक्नु आँट्नुभयो होइन। म तपाईँलाई नि अब काटिसकेपछि मलाई पनि थोरै थाहा छ जस्तै गर्छु। पहिला रातो रङ पानीले बिसाउनु पर्छ होला।
होइन है,
अनि दिदीले त अस्ति त्यस्तै गर्नुभएको थियो त,
हेर्दै जानु म के के गर्छु।
मैले सिकाएको हो भनेको।
किन अहिले बाँकी भएको? यतिले पुग्छ?
पुग्छ नि हौ, पुग्छ। मेरो धेरै स्वर भएको छ रामा।
साह्रो भएछ, सब खानु हुँदैन सोर भाषा भन्दा।
छैन जिस्काएको, अघि कस्तो खाकर आयो अनि थुक्नु
अब तपाईँको काम धनियाँ टिप्ने है ल, एक मुठी धनियाँ
म टिप्नु। साथीहरू म आफ्नो धनियाँको खोट बनाएर खेत पनि देखाइदिन्छु। खेत धनियाँ पनि यत्रो छ हौ, धेरै पनि छैन हौ।
सकिसक्यो, कतिजना भएको ल आलु अब यतिले पुग्छ होइन।
साथीहरू हेर्नु त मेरो मजाले। यो पनि धनियाँ नै हो। यो चाहिँ धेरै जुक्रुक्के भएर हामीले यस्तो फाँदा फाँदा गरेर टिपेर खाइसक्न आँट्यौँ। यहाँको भन्दा हामी अहिले यहीँकै खान्छौँ साथीहरू। यो चाहिँ प्याज है, यो धनियाँ। अब टिप्नु स्टार्ट गरौँ त साथीहरू। हेर्नु त म चाहिँ अहिले भर्खरै यस्तो हुँदैछ। अब म धनियाँ टिप्छु ल साथीहरू। हजुर
अनि के
यी साथीहरू म त यसरी उखाल्छु है।
गौरी बोजूको भयो नि रोटी लिएको के र अहिले
साथीहरू मैले फोन पनि पक्रिनु चुप लाग न।
मताल दादाले मताल
साथीहरू हेर्नु फोन पनि पक्रिने धनियाँ पनि टिप्दै अप्ठ्यारो भयो मलाई।
अनि त्यसो मताल दादा मेरो।
लु भयो भयो एकछिन चुप लाग, भयो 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 धेरै होइन। यो छ यो साथीहरू टिप्दैछु है म चाहिँ। नटिप्ने कुरा पनि भएन, खाने त खानै हो, खाने हो भने टिप्नै पर्छ होइन साथीहरू। म चाहिँ यसरी गर्छु कि
ओ हेलो, कसरी टिप्दैछ?
यहाँ नहोला, यहाँ आफ्नो काबु राखेन, यहाँ हात गलिसक्यो।
यता देखाएको मेरो रक्सी,
यस रक्सी चाहिँ त्यहाँ छ है साथीहरू।
आमाको रक्सी। दिदी पानी लिन जानुभयो, कहाँ जानुभयो?
खै साथीहरू मेरो चाहिँ हात गलिसक्यो, त्यही पनि गर्नु नै पर्छ। भ्लगको पैसा त मलाई पनि चाहिएको छ। तिमी चाहिँ कता गएछ? घारी घारी
प्याजको पत्ता पनि टिप्नु होला,
किन्नु ल तपाईँ प्याजको थप्ला
फेरि लडाउनु पर्छ नि हौ एकचोटि
होला त होला नि।
अस्तिको जस्तो।
साथीहरू म नि अस्ति नै प्याज नि बाङ्गो पार्ने भन्नुभएको त, अनि हात धेरै बेरसम्म हुन्छ भनेर आमाले एउटा गजबको आइडिया लाउनु भयो कि म त अनि आमाले कस्तो कस्तो आइडिया लाउनु भएको भनेको थिएँ कि। म चाहिँ यता टिपिरहेको छु, म चाहिँ यस्तो गर्छु सक्दिनँ र।
प्याज गरिदिन्थ्यो
ल देखाएँ त अघि आउँदाखेरि नि साथीहरू।
आमाले।
आमा लु भयो ल अब यतिले के अझै? के अझै? यो पनि खानु दिनु। आयुष्माले अस्ति हामीलाई आलु टिप्नु सघाएको नि, आयुष्मालाई पनि दिनुपर्छ र। आज आलु चप बनाउने नि।
अस्ति अरे आलु टिपेको अघि।
अघि मेरोमा
नानी अलिक धनियाँ टिप्ने कति टिप्नु?
यति हात गलो क्या।
के बाक्लो छ धनियाँ लिन आउनु है हाम्रो घरमा, चुट हामी राखिदिनुपर्छ नि।
अनि के अन्त पोलेर मकै मात्रै दिनुपर्छ होला। आइस हो कि मलाई थाहा छ साथीहरू अब यहाँदेखि के गर्ने हो भनेर। साथीहरू अब यो आलु चप चाहिँ यो बोलमा हाल्नुहुन्छ, हालेपछि पारै पछि कराईमा डाल्नुहुन्छ तेल लाएर।
पाटकी कसेर मुसु हाँसेकी बसेर कुमै कोट्टा।
अँ, छ त कामै काम भनेको त्यही त।
साथीहरू उपर उपर पनि देखाइदिन्छु ल। यति यति पानी झर आइसमा र म एकछिनमा यति यति पानी झर्नाको रानी खेल्नुपर्छ त
पानी।
साथीहरू। अब यो चाहिँ के भन्छ, आलुलाई चाहिँ यहाँ डुबाउनु भयो। अब चाहिँ हेर्नु है, तेल लाउनु भयो साथीहरू, देख्नुभयो? आलु फेरि लाउनु हो, फेरि गर्नुहुन्छ, फेरि लाउनुहुन्छ।
सबैभन्दा छिटो मिठो।
हामी पनि आमा तपाईँलाई आलु चप बनाउनु आउँछ त, दोकान खोल्नु न मङ्गलबारमा गएर।
लु भयो, नमस्ते।
अनि त्यति बेला तपाईँलाई बनाइदिनुहुन्छ, म फ्रीमा खान्थेँ।
म आउँदिनँ थिएँ नि।
ठुलो भएपछि बिजनेसम्यान भएपछि नि म नि आमा तपाईँलाई नि म त त्यस्तो गर्छु, के भन्छ, म चाहिँ तपाईँसँग तल घर बनाउँछु अनि दोकान बनाउ भनेको तपाईँको र कोको अनि ममता आन्टीको जस्तै क्या।
कस्तो तल घर भनेको चाहिँ?
तपाईँको घर यहीँ बनाइदिन्छु, घर यहीँ बनाइदिएपछि म अलिकति तल बनाउँछु अनि दोकान बनाउँछु, दिदीको चाहिँ माथि टाढा टाढा टाढो टाढो बनाइदिन्छु। एकचोटि दोकान खोलेपछि नखोल्ने।
कसो अरे साया? कसो अरे? अँ। ऊ चाहिँ नजिकमा बस्छ अरे।
अनि म मेरो घरमा चप्पलहरू पाएको भने के भन्छ, म आमालाई खानु बोलाउँछु, दिदीलाई त थुक्नु लाउँछु फोनबाट। त्यस्तै सेम सेम घर बनाउँछु, सिडीहरू पनि बनाउँछु। हो कि होइन साथीहरू? हेर्न आलु चप रेडी भयो। थाहा होला झिक्नु नि हो।
नानी, हाम्रो अर्को मैदाहरू छैन? अनि तिमीहरूले अस्ति के लगाएर बनायो?
मेरो घरमा पनि छ, मेरो घरमा पनि छ। सुन, मेरो घरमा नि मैदाको नि सुन, मेरो घरमा नि मैदाको नि तिमी आमा यो भएको थियो नि सानले मैदाको।
यही यही चलाएको
मैदाको होइन, मैदाको होइन हौ, उयो खुटीको कि के को?
हो। के को?
खुटीको होइन, यति होइन, खुटीको के भन्छ, के भयो आमा, त्यो आँटा जस्तै हुन्छ नि, अर्कै अर्कै कलर मिसिएको होइन, आँटा अर्कै कलरको थियो क्या, खैरो खैरो थियो।
हो। हो, त्यही त।
हजुर अँ कोदोको रोटी अँ
त्यही कोदोको रोटी खाएको नि कस्तो मिठो भएन आइसक्यो पकाएको नि।
भएन, यो त टाँसेन है यो त।
भइरहेको छ त नि साथीहरू। त्यो चाहिँ हामीले पहिला पनि खानु थियो, मिठो छ यति बेला, त्यति बेला चाहिँ मिठो मिठो। अहिले खै साथीहरू,
हेर्नु न साथी, यो बनाइदिन्छु त भनिहालेँ होइन, तर यहाँ मैदा पनि सकेको रहेछ, अनि यो बेसन पनि सकेको रहेछ कि।
तपाईँहरू पनि बनाएर खानु।
अनि अब के गर्ने त, बनाइदिन्छु भनिहालेँ होइन। अनि यस्तै सादा सादा बनाइदिएँ, केही पनि यहाँ नुन धनियाँ प्याजको पत्ता बाहेक केही छैन। यति भएपछि छोरीहरू खुसी, आलु टिप्ने मान्छेहरूलाई खुसी बनाउनु पऱ्यो नि त।
आलु छ यता पनि छ नि अर्को आलु किन्नु मान्छे,
मेरो आलु टिप्ने साथीहरू हो नि त दुईजना, त्यही भएर ल है त साथीहरू, अब भिडियो यस्तै हो कि सामान्य त्यत्तिकै टाइम पासको लागि बनाएको थिएँ। कस्तो लाग्छ, मन पऱ्यो भने कमेन्ट गरेर जानु होला है।
अझ छुट्टी पनि थियो हाम्रो। तपाईँहरू पनि बनाएर ट्राई गर्नु है।
तपाईँहरू पनि बनाएर ट्राई गर्नु अरे है साथीहरू, सुन्नुभयो।
अब चाहिँ यो चाहिँ पाकिसक्यो, अनि म चाहिँ यहाँ खाना दिएको खाएला साथीहरू। म झन्डै मुख नै गालेर खाएँ ल। साँच्ची भनेको साथीहरू मिठो छ। आलु चाहिँ हाम्रो भित्र आलु चपको सुरुवात हो। Bye bye.